प्रहरीले पक्राउ गरेको छ, हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ दर्शकवृन्द, प्रहरीले घिसार्दै लगेको छ, हेर्न सक्नुहुन्छ।
काठमाडौँ समुदाय जाग्नुपर्ने स्थिति आएको छ। हिलोमा फुल्ने कमलमा केसर खोज्ने व्यक्तिहरूले बैलगाडामा चढेर अमेरिका पुगेका र बैलगाडामा चढेर अमेरिका पुग्ने सहयात्रीहरूको निमित्त हाम्रो संयुक्त जनआन्दोलन समितिका श्रद्धेय माननीय राजेन्द्र लिङ्गदेनज्यूले हेलिकप्टरको व्यवस्था गर्नुभएको रहेछ। हाम्रो मधेसी समुदायले हेलिकप्टर होइन, त्यो खातेलाई बैलगाडामै अमेरिका पुर्याउनु पर्छ भन्ने भावना राख्दछ। तपाईहरू कतिको सहमत हुनुहुन्छ? एउटा नपुंसक पाखण्डी पागल ओलीलाई हेलिकप्टरको औकात छैन, त्यो खातेलाई हामी बैलगाडा पुर्याउनु पर्ने हुन्छ। त्यसकारण आदरणीय जनसमुदाय, आदरणीय न्यायप्रेमी जनसमुदायलाई म हात जोडेर विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने, विगतमा मचाइएका काण्डहरू मैले भन्नुपर्ने आवश्यकता छैन, हामी सबैले बुझिसकेका छौँ। समय व्यर्थ नगरौँ। यो खातेहरूलाई हामीले लातले हान्ने हो कि जुत्ताले हान्ने हो, हामी तयार हौँ। यो खाते नपुंसक पाखण्डी केपी ओलीको नौटंकी, यो वर्दीवाला गुण्डाहरूको वर्चस्व हामीले कुनै पनि स्थितिमा स्वीकार गर्दैनौँ। आदरणीय जनसमुदाय, तराई मधेस भनेको नेपालको अभिन्न अङ्ग मात्र होइन, नेपालको मुटु पनि हो, नेपालको सीमाको रक्षा गर्ने एउटा समुदाय पनि हो। यो समुदायलाई यदि कुनै पनि निश्चित वर्ग समुदायले यदि प्रतिबन्धित गर्ने काम गर्छ भने त्यो दुर्घटनाको एउटा प्रमुख कारक तत्त्व हुन सक्छ। त्यसकारण म उपस्थित लाखौँको भिड, यो मेरो अग्रज आदरणीय न्यायप्रेमी सनातन सभ्यताका अनुयायीहरूलाई विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने, यो चार चारवटा किडनी राखेर राष्ट्रिय भाउजू, राष्ट्रिय सन्धि, राष्ट्रिय सालो, यो खातीहरूको विरोध गर्नका निमित्त के हामी तयार छौँ? ए पाखण्डी ओली, के तैँले घोषणा गरेको निषेधित क्षेत्र तोड्नका निमित्त हामीलाई एक सेकेन्ड पनि लाग्दैन। तर हामी राष्ट्रवादी, हामी श्री पाँचबडा महाराज पृथ्वीनारायण शाहदेवको हामी एकीकरण गरेको राज्यको एउटा सनातन सभ्यताको अनुयायी सभ्य नेपाली राष्ट्रवादी समाजले संयमता अपनाएको अवस्था छ। म यो समुदायको स्वीकृति लिएर केपी ओली, शेरबहादुर देउवा 17,000 को हत्या गर्ने, यो 5,000 को जिम्मा लिने प्रचण्डलाई पनि यही सभाबाट चुनौतीमा आग्रह गर्न चाहन्छु, सरेन्डर गर, त्यसपछि हामी केही सोच्न सक्छौँ, होइन भने हेगमा होइन टुडी खेलमा डुन्ड्याउँछौँ। आदरणीय जनसमुदाय, मधेसी समुदाय कहिले पनि झुकेको इतिहास छैन। नेपाली गोर्खा साम्राज्य यो ब्रह्माण्डको तीनटा साम्राज्य मध्येको एउटा साम्राज्यको हामी अनुयायी हौँ। यो साम्राज्यले नेपालीपनको रक्षा पनि गर्न जानेको छ र यो साम्राज्यले नेपालीपनको अस्तित्व स्थापित गर्न पनि तयार छ। त्यसकारण म आज तपाईहरूलाई साक्षी राखेर के भन्न चाहन्छु भने, यदि यो आन्दोलनलाई जनआन्दोलन समितिले कुनै पनि बहानामा, कुनै पनि इसारामा, कुनै पनि सम्झौतामा यदि रोक्न चाहन्छ भने शाहबाट, शाहदेव दिने समुदायबाट म तपाईहरूको समक्ष छातीमा हात राखेर यो आन्दोलनको नेतृत्व हाम्रो समुदायले गर्नेछ। शाहबाट शाहदेव दिने समुदाय राज संस्थाको रक्षाको निमित्त, नेपालको रक्षा गर्नको निमित्त, नेपालको अस्तित्व जोगाउनको निमित्त, नेपालीको पहिचान कायम गर्नको निमित्त हाम्रो समुदाय तयार रहेको अवस्था तपाईहरूमा जानकारी गराउन चाहन्छु। धन्यवाद। यति भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय सियाराम। राजा आऊ, राजा आऊ, केपी चोर, केपी चोर। जय राष्ट्रवाद।
साथीहरू, अब धेरै कुरा।